नेपाललाई हिन्दू राष्ट्र कायम गरिनुपर्छ भन्दै पूर्वाञ्चलको इटहरीबाट 700 समर्थकहरूलाई साथमा लिई आचार्य स्वामी श्रीनिवास आचार्य काठमाडौँ आइपुगेका छन्। उनैको नेतृत्वमा स्वामी कमल नयनाचार्य, पण्डित दिनबन्धु पोखरेल तथा पण्डित किशोर गौतम लगायत ओमकार परिवार पनि सहभागी भएर बुधबार बानेश्वरमा विशाल धार्मिक जुलुस निस्कियो। उत्तर र पूर्व दुवैतर्फबाट साधु सन्तको समूहले संविधान सभा भवन घेराउ गरेका थिए। हिन्दू धर्मप्रति आस्था राख्ने समूहलाई सम्बोधन गर्दै स्वामी कमल नयनाचार्यले नेपाल हिन्दू राष्ट्र कायम हुनुपर्ने बताए। उनले हिन्दू राष्ट्र रक्षा महाअभियानका लागि 1 लाखको हाराहारीमा युवा जत्था तयार गरेको पनि दावी गरे।
आज हामी विवश भएका छौँ। हामीले कुनै राजनीति गर्नुको लागि होइन, कुनै दललाई अगाडि बढाउनुको लागि होइन, आज मात्र देवदेशलाई बचाउनुको लागि, हिन्दू राष्ट्रलाई बचाउनुको लागि, धर्मलाई बचाउनुको लागि हामी यहाँ उत्रेका हौँ। मैले स्पष्ट पार्न चाहन्छु, हामीलाई कुनै मन्त्री बन्नु छैन, प्रधानमन्त्री बन्नु छैन, गन्दा खेलमा, राजनीतिको फोहोरी खेलमा आउनु छैन, तर हामीलाई हिन्दू राष्ट्र चाहियो चाहियो। जानकारी गराउन चाहन्छु, हिन्दू सेवा हिन्दू राष्ट्र रक्षा महाअभियान अन्तर्गत ठुलो प्रकारको एउटा जमात तयारी भएको छ। 1 लाखको हाराहारीमा हिन्दू युवाहरू तयारी भएका छन्। हामी
सन्त श्रीनिवास आचार्यले विश्वमा रहेका 2 अर्ब हिन्दूहरूको आस्थाको केन्द्र नेपाललाई हिन्दू राष्ट्रको रूपमा जोगाउनु पर्ने बताए। उनले सरकारले यो शान्तिपूर्ण आन्दोलनलाई सम्बोधन नगरे धार्मिक द्वन्द्व गर्न समेत तयार रहेको चेतावनी दिए।
हामी त शान्तिपूर्ण आन्दोलन लिएर आइरहेका छौँ। के सरकारले मधेसवादी जस्तै हिंसात्मक आन्दोलन खोजेको हामीसित? सरकार त्यही चाहन्छ हामीसित कि मधेसवादीको 2 दिनको हिंसात्मक आन्दोलन चाहिँ 4 दिनमा वार्तामा बोलाउने? हामीले आज 54 दिनसम्म एउटा शान्तिपूर्ण कार्यक्रम गर्दा हामीलाई सरकारले वास्ता नगर्ने, सम्बोधन नगर्ने, सरकार हामीबाट के चाहन्छन्? हिन्दू राष्ट्र सरकारले दिँदैन, जबरजस्ती गर्छ। अगर 94% ओमकारवादीको मूल्याङ्कन गर्दैन भने मलाई लाग्छ भोलि यहाँ सन्तहरू नै स्वयं हामी बाध्य भएर नेपालमा यदि सरकारले शान्तिपूर्ण आवाजलाई सम्बोधन गर्दैन भने हामी धार्मिक द्वन्द्व गर्न पनि अब तयार छौँ।
पण्डित दिनबन्धु पोखरेलले पनि यो धर्म र अधर्म बीचको लडाईँ भएको र हिन्दू सभ्यता जोगिए सबैको परिचय र इतिहास जोगिने भन्दै आफ्नो सभ्यता जोगाउनका लागि सबैलाई साथ दिन आग्रह गरे।
तपाईको सभ्यता रह्यो भने तपाईको पहिचान रहन्छ, तपाईको देश रहन्छ, तपाईको आफ्नोपन रहन्छ, तपाईको विरासत रहन्छ, तपाईको इतिहास रहन्छ। यदि तपाईको सभ्यता र देश रहेन भने तपाईको पहिचान र इतिहास रहँदैन। यो तपाईको इतिहास राख्नका लागि पनि यो लडाइँ हो। त्यस कारणबाट राष्ट्र सेवकहरूलाई यो लडाइँमा साथ दिनका लागि म सबैलाई हार्दिक निवेदन गर्न चाहन्छु।
यसैबीचमा पण्डित किशोर गौतमले धर्मनिरपेक्ष मान्य नहुने भन्दै जसरी पनि नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्ने बताए।
दलका नेताहरूले बुद्धिमत्तापूर्वक आगामी संविधानमा स्पष्ट रूपमा हिन्दू राष्ट्र राख्नुपर्छ।
जुलुसमा सहभागीहरूले हिन्दू राष्ट्रका पक्षमा नाराबाजी गरेका थिए। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा समीर सागर, काठमाडौँ।